नमस्ते अनि स्वागत छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको पोजिटिभ क्यान्डल के छ त, इन्भेस्टर र ट्रेडरको माइन्डसेट कस्तो हुनुपर्छ भन्ने विषयमा डेफिनेटली पनि चर्चा चाहिँ गर्नेछौँ है। आज फागुन 13 गते के छ त अवस्था परिस्थिति बजारको, त्यो त हामीले विश्लेषण गर्नेछौँ। त्योभन्दा अगाडि हजुर आजको सब इन्डेक्सतिर चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। डेफिनेटली पनि सब इन्डेक्सलाई हेऱ्यो भने के देखिन्छ त, बजार आज बढेको छ 7.13 अङ्कले बढेको अवस्थामा 2765.88 अङ्कले बढेको छ। ठिक छ, त्योभन्दा अगाडि आजको सब इन्डेक्स हेरौँ। ब्याङ्किङ सब इन्डेक्स बढेको देख्न सक्छौँ, डेभलपमेन्ट ब्याङ्क ढलेको छ, फाइनेन्समा गिरावट देख्न सकियो, होटेल लाइनमा वृद्धि देख्न सक्छौँ है, तपाईँको त्यहाँबाट गएर हाइड्रो पावरमा सामान्य गिरावट होइन, लडेको छ। इन्भेस्टमेन्टमा चाहिँ तपाईँको वृद्धि देखियो, लाइफ इन्सुरेन्स वृद्धि, म्यानुफ्याक्चरिङ वृद्धि, त्यहाँबाट गएर माइक्रो फाइनेन्समा सामान्य गिरावट, म्युचुअल फन्ड वृद्धि देख्न सक्छौँ, नन लाइफमा सामान्य गिरावट देखियो, अदर इन्डेक्स बढेको छ, चढेको छ भन्न सकियो, ट्रेडिङ इन्डेक्स ढलेको छ, 2 अङ्कभन्दा तलतिर गिरावट देख्न सकियो, 104वटा कम्पनी कमाउन सकियो अथवा एडभान्समा रहन सकियो भन्न सकियो। डेफिनेटली भनेपछि डिक्लाइनमा के छ त, 132वटा कम्पनी डिक्लाइनमा देख्न सकियो भनेपछि बजार 2700 लगभग 59बाट बढेको थियो। निरन्तर रूपमा एउटा बायरको एग्रेसन देख्न सक्छु सुरुवाती चरणमा 11 बजेर 15 मिनटसम्म। त्यसपछि बजारले सामान्य एउटा चाहिँ सप्लाई देख्न पायो होइन, देख्यौँ हामीले। त्यसपछि त्यो सप्लाईलाई डाइजेस्ट गर्दै बजारले चाहिँ एउटा चाहिँ नयाँ स्विच मुभ गर्दै बजार चाहिँ लगभग निरन्तर रूपमा हायर हाई बनाउँदै माथिल्लो रेन्जतिर गइरहेको अवस्थामा 2761.66 आएर चाहिँ बजारले सामान्य सप्लाई देख्न पायो अथवा प्रफिट बुक भन्न सक्यो। त्यसपछि अन्तिम चरणमा बजार बढेर बन्द भएको छ भनेपछि 2765.88मा बजार टुङ्गाउँदै भोल्युम पनि 9 अर्ब 90 करोडको कारोबार डेफिनेटली पनि देख्न पाइयो। 104वटा कम्पनी आज एडभान्समा रहन देखियो है, लडेको छ। यो त एउटा सब इन्डेक्सको सामान्य जानकारी। पछि टप गेनरमा हेर्न सक्छौँ जिएमएलआई निरन्तर रूपमा आइपिओ परेको स्क्रिप्ट निरन्तर रूपमा सर्किट लेभलको काम गरि नै रहेको छ। एनएलओ देख्न सक्छौँ, एसएमबी देख्न सक्छौँ, बिइडिसी, एनआरआइसी। आज हामी बिइडिसी र तपाईँको चाहिँ एनआरआइसीको पनि विश्लेषण गर्ने कोसिस डेफिनेटली पनि गर्नेछौँ है त साथीहरू। लडेको छ। टप लुजरमा देख्न सक्छौँ डब्लुएनएलबी, आरएचजिसिएल, आरएलएफएल, सिएचएल र तपाईँको बिएनएल पनि देख्न सक्छौँ। चाहिँ टप टर्नओभर आजको दिनमा एचएलएल, एनआरआइसी, एचआइडिसिएल, एनआरएम, एनआरएन र तपाईँको सिएचडिसी देख्न सक्यो भनेपछि 312वटा स्क्रिप्टहरूको ट्रान्जेक्सन भएको आजको दिनमा देखियो। के छ त है त टेक्निकल चार्टमा ल आज तपाईँको चाहिँ ध्यान आकर्षण यता गराउन चाहन्छु। अहिलेको सिनारियो टेक्निकल चार्ट एकदमै ब्युटिफुल, आकर्षक, आउटस्ट्यान्डिङ देखिन्छ। कसरी भन्दाखेरि एउटा ट्रेन्डलाई चाहिँ रेस्पेक्ट गर्दै हायर हाईको श्रृङ्खला बनाउँदै माथिल्लो लेभलमा गइरहेको अवस्था नेप्से छ भनेर मैले योभन्दा अगाडि नै विश्लेषण गरिसकेको छु। र तपाईँको जुन एउटा चाहिँ लोवर पोइन्टहरू छ भन्न चाहन्छु, एउटा डिमान्ड जोन भन्न सक्यो, त्यो चाहिँ हायर हाई हुँदै माथिल्लो माथिल्लो लेभल सिफ्ट भइरहेको अवस्था चाहिँ छ। यो चाहिँ एउटा सकारात्मक कुरा पनि हो। अब अर्को सकारात्मक के छ त नेप्सेमा भन्दाखेरि राम्रो कुरा चाहिँ एउटा कप एन्ड ह्यान्डल प्याटर्नको फर्मेसन भएको हो कि होइन, एक हिसाबले त्यो पनि हामीले देख्न सक्छौँ। भ्यालिडिटी लगभग आजको दिनमा भइसकेको अवस्था थियो, त्यो अलिकति सप्लाई आएर चाहिँ भ्यालिडिटी भएन। तर भोलि छाडी पर्सि जुन हाम्रो भोलि त महाशिवरात्रि रहेको छ, जब पर्सिको बजार खुल्छ त्यसपछि त्यसलाई भ्यालिडिटी गराउँछ कि भन्ने त मैले चाहिँ त्यो चाहिँ आशावादी चाहिँ भइरहेको अवस्था छ। एक हिसाबले cup and handle pattern overall नेप्सेमा देख्न चाहिँ पाइरहेको अवस्था पनि छ। ठिक छ, यो चाहिँ हजुरलाई देखाउन चाहेँ मैले अहिलेको सिनारीमा। यो लाइन र यो लाइनलाई ड्र गर्दाखेरि कप र ह्यान्डल है, यो चाहिँ कप चिया खाने कप र यो चाहिँ चियासम्म चाहिँ तपाईँको ह्यान्डल जस्तो चाहिँ देखियो। डेफिनेटली पनि भनेपछि के छ त अब कतिसम्मको टार्गेट राख्न सकिन्छ ओभरअल नेप्से हेरेर भन्दाखेरि यो कपको गहिराई जति छ त्यतिसम्म चाहिँ हामीले एक लेभलको चाहिँ टार्गेट सेट गर्न सकिने वातावरण चाहिँ हुन्छ है। डेफिनेटली यति हेर्ने हो लगभग तपाईँको टार्गेट कहाँसम्म जाला भनेर यसरी चेकआउट गर्दा लगभग भनौँ न एक लगभग 2965 अथवा 3000को बिन्दुसम्म चाहिँ जान सक्ने प्रोभाबिलिटी म्याक्सिमम छ भनेर हामीले यसरी चेकआउट पनि गरि नै रहेका छौँ अहिलेको सिनारीलाई सरसर्ती हेर्ने हो भने। ठिकै छ, यो त भोलिको दिनको प्रेडिक्ट रहेको छ। ओभरअली बजारको मुभ चाहिँ एकदमै सकारात्मक छ। ठिकै छ, यति हेरिसकेपछि आजको टेक्निकल जुन क्यान्डल छ त्यो क्यान्डलले चाहिँ के भनेको छ त्यसलाई चाहिँ हामीले मेन फोकस पनि गरौँ। हिजोको दिनमा हाई प्राइस रिजेक्सनवाला क्यान्डल बनेको देखियो, लगभग 2782 83 छेउछाउ पुगेको थियो, तर एक लेभलको सप्लाई र प्रफिट बुक भएको कारण फेरि तल्लो रेन्जमा आयो। तर बायरको एग्रेसनको कारणले गर्दा चाहिँ पुस हानिरहेको अवस्था छ। बजार बढिरहेको अवस्थामा, उडिरहेको अवस्थामा यस्तो मुभ आउँछ भने चाहिँ अलिकति डराउनु पर्ने हुन्छ, तर हामी तल्लै फेजमा छौँ, बजार बढ्ने तर्खरमा छ नि त, त्यो भएर चाहिँ बायरको एग्रेसन छ भन्ने कुरा चाहिँ यसरी पनि मैले चाहिँ बुझिरहेको चाहिँ हुन्छु है सरहरू। र आजको दिनमा त्यसलाई भ्यालिड गराउँदै फेरि अर्को चाहिँ माथिल्लो रेन्जबाट खुलेको छ, फेरि एउटा चाहिँ बुलिसवाला क्यान्डल बनेको छ, फेरि त्यसले पनि ट्राई गरेको थियो कि माथिल्लो लेभलमा पुग्न, तर त्यसपछि फेरि अन्तिम चरणमा सप्लाई हालेर फेरि बिचमा आएर चाहिँ तपाईँको रोकिएको छ भनेपछि बजारले केही कुरा खोजिरहेको हो कि जस्तो देखिन्छ, मौद्रिक नीतिको चाहिँ अपेक्षा गरिरहेको हो कि जस्तो पनि देखिन्छ, तर त्यसलाई पनि इग्नोर गरेर बजारले चाहिँ बढ्न चाहिरहेको हो कि पनि देखिन्छ। एक लेभलको मौद्रिक नीति अथवा नियम कानुन चाहिँ अब आउने चाहिँ राम्रै आउँछ भनेर सकारात्मक भाइब्स भइरहेको अवस्था पनि देखिन्छ। लगानीकर्ता त्यस्तो चाहिँ भनौँ न फोमो भइरहेको अवस्था पनि देख्न सक्छौँ, फिलिङ भइरहेको अवस्था लगानीकर्तालाई डेफिनेटली पनि आजको टेक्निकल चार्टबाट त्यसरी मैले चाहिँ बुझिरहेको छु। भनेपछि हामीले सेभ गरेको इन्डिकेटरले के भन्छ त? बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि भोलाटाइल भएको छ, बेलुन जसरी फुलेको अवस्था हामी देख्न सक्छौँ। ओभरअली पनि सङ्केत नराम्रो होइन, राम्रो हुँदै माथि माथि स्विच मुभहरू त बजारले दिइ नै रहेको अवस्थामा तपाईँको मिडल ब्यान्डभन्दा माथि माथि छ, यसले राम्रै सङ्केत देखाउँछ है। बोलिङ्गर ब्यान्डले भोलाटाइल भएको छ, लगानी भित्रिरहेको अवस्थामा। इएमएले के भन्छ? इएमए भन्दा माथि छ, एक्सपोनेन्सियल मुभिङ एभरेज 21 दिनको माथि माथि छ, यो एकदमै सकारात्मक कुरा हो बजारको लागि, यति बुझ्नु पर्यो। सुपर ट्रेन्डले जमानामा एउटा चाहिँ बाई सिग्नलको भ्यालिडिटी दिएको, स्टिल बाईलाई भ्यालिडिटी देखाइरहेको अवस्था छ भनेपछि सुपर ट्रेन्ड अनुसार हामीले डिल गऱ्यो भने स्टिल हामी प्रफिटमै हुने रहेछौँ नेप्सेलाई हेरेर, त्यो पनि हामीले देखियो। भनेपछि के छ त हजुरको पिभोट पोइन्टले के भन्छ त है? R2 को लेभल तोडेको छ, अब R3 को लेभलतिर हिँड्नेवालामा छ, 2819लाई चाहिँ मजाले टचअप गर्ने प्रोबेबिलिटी म्याक्सिमम रहेको छ भनेर पिभोट पोइन्टले पनि देखाउँछ है। ल ठिक छ, भनेपछि के छ त अर्को है? ल ठिक छ, जिगज्याग इन्डिकेटरबाट हेर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ हाई डिफाइन गरिसकेको अवस्था छ होइन, ठिकै छ। अब हेर्दै जाउँ है, लोवर हाई डिफाइन गर्दै माथि माथि जाने हो कि त्यो पनि हेर्नै बाँकी छ है। ल ठिक छ, अब यसलाई हायर हाई बनाउने हो कि त्यो पनि हेर्नै त बाँकी छ है। ल ठिक छ, अर्को अवस्था भोल्युम सेक्सन हेऱ्यो भने भोल्युम सेक्सन उल्लेखनीय रूपमा बढेको हामी देख्न सक्छौँ, चढेको छ भन्न सकियो अथवा राम्रो भोल्युम छ, मुभिङ एभरेजभन्दा माथि माथि आएको छ भने चाहिँ भोल्युम रूपमा चाहिँ लगभग एक हप्ताभन्दा अगाडिदेखि नै राम्रो स्विच मुभहरू आइरहेको अवस्था हामी भोल्युम सेक्सनबाट देख्न सक्छौँ। कारोबार रकम बढेको हामी मजाले अहिलेको सिनारीमा देखि पनि रहेका छौँ है। ठिक छ, पाराबोलिक चार्टले के भन्छ? बाई सिग्नल दिइरहेको अवस्था छ, बाई गर्नु होला, बत्ती बलेको छ एउटा दुईवटा तिनवटा, बाईतिर नै ध्यान दिनु होला, बायरहरू बाईतिर एग्रेसन छ भनेर देखाइरहेको अवस्थामा के छ त है? एमएसिडीले के भन्छ त? बाई गर्नु होला भनिरहेको छ। कहिलेदेखि भन्यो त भन्दाखेरि डेफिनेटली पनि जनवरी 6 तारिकदेखिबाट जब एमएसिडी लाइनले स्ट्रेन्थ लाइनलाई चाहिँ तपाईँको क्रस हानेको छ, त्यसपछि तपाईँको सामान्य डाइभर्जेन्ट पनि देखियो है। यहाँबाट एक लेभलको पुस हान्दाखेरि सप्लाई आयो, तर त्यो सप्लाईलाई इग्नोर गरेर यसरी मासतिर फर्केको छ नि त। यसले के देखाउँछ भने चाहिँ बजार पोजिटिभ लयतिरै छ भनेर देखियो। अहिलेको सिनारीलाई पनि यसरी यो जुम एरियालाई जुम गरेर हेर्ने हो भने के देखिन्छ भन्दाखेरि एक लेभलको प्रफिट बुक गर्दै थियो लगानी गर्दै, तर त्यसलाई इग्नोर गरेर फेरि बायरहरूको एग्रेसन देखियो भने चाहिँ बायरको प्रेसर छ बजारप्रति भन्ने कुरा डेफिनेटली पनि एमएसिडी हेर्दा देखियो। भने चाहिँ के छ त तपाईँको स्ट्याटोस्टिक आरएसआई अनुसार राम्रो छ ओभरअली सङ्केत डेफिनेटली पनि राम्रो देख्न सक्छौँ है। तपाईँको ओभर सोल्डमा नबसिकन ओभर बटतिर स्विच मुभ गरेको छ, यो तल्लो रेन्जमा नबसिकन माथिल्लो रेन्जतिर फर्केको छ। यसको मतलब मासतिरै बस्न कोसिस गरिरहेको हो कि जस्तो पनि देख्छौँ चाहिँ बजार सकारात्मक लयमा छ भन्ने कुरा देखियो। आरएसआई 60 भन्दा माथि हामी पोजिटिभ कुरा गर्छौँ, 69को एरियातिर गएको छ, 69को एरियातिर सङ्केत राम्रो ओभरबटतिर जाँदैछ। आरएसआई पनि पोजिटिभ देखिएपछि हरेक इन्डिकेटर पोजिटिभ रहेछ त ओभरअली नेप्सेमा। भनेपछि एडिएक्स सरसर्ती हेरौँ, एडिएक्स तपाईँको 19को एरियातिर छ, स्टिल एडिएक्सले चाहिँ अझै पनि पुल ब्याकको भ्यालिडिटी अथवा बजार बढ्छ भन्ने सङ्केत चाहिँ स्टिल देखाएको त छैन, तर भोलिको दिन 25 भन्दा माथि आउँछ भने हरेक सेक्टर उडेको हामी देख्न सक्छौँ, हरेक सेक्टर बढेको चढेको उडेको देख्न सक्छौँ। डेफिनेटली इन्डिकेटर चाहिँ जो प्रिपेयर गर्दैछन् भोलिको दिनको लागि भनौँ न बजार बढ्नको लागि भन्ने कुरा चाहिँ ओभरअली यो टेक्निकल टुलहरू हेरेर पनि देखाउँछन्। चाहिँ लङ भिजन इन्डिकेटरको रूपमा हामीले इचिमोकु क्लाउडलाई हेर्छौँ, क्लाउडको फर्मेसन के छ त, कहिलेदेखि बाई गर्नु भनेको रहेछ भनेर हेर्दाखेरि लगभग माघको 9 गतेबाट किन्दै जानु होला, बजारको लय राम्रो छ माघदेखि भनेको स्टिल आज तपाईँको फागुनको तपाईँको 14-13 गते हुँदा सक्दा पनि तपाईँको चाहिँ स्टिल बाई सिग्नल भ्यालिडै रहेको अवस्था देख्न सक्छौँ। ल ठिक छ, भनेपछि के छ त डिएमआई इन्डिकेटर अनुसार क्लाउडको फर्मेसन नै राम्रो छ भन्न सकियो है। इचिमोकु क्लाउडलाई हेर्दा चाहिँ ल ठिक छ, बढिरहेको अवस्था छ। डिएमआई अनुसार सरसर्ती है हजुरलाई बुझ्ने हिसाबले डिएमआईको यो जुन मुभहरू पनि देखाउन चाहेँ मैले। प्लस डिआई मासतिर हुनुपर्छ, मासतिर छ, मासतिर नै छ भन्न सकियो है। माइनस डिआई तलतिर हुनु पर्यो, तलतिरै छ, त्यो पनि ठिक छ। भनेपछि डिएक्स लाइन मासतिर फर्किनु पऱ्यो, मासतिर जाँदैछ, तर्खर गर्दैछ, यो यतिर हेर्नु होला, ठिक छ है। अब तपाईँको एडिएक्स तपाईँको मासतिर जानुपर्छ, मासतिर बिस्तारै स्विच मुभ गर्दैछ, स्लोली मुभ हुन्छ, स्लोली ट्रेन्डी मुभहरू दिँदैछ है। ल ठिक छ, अहिलेको अवस्थामा एडिएक्सआर पनि बिस्तारै बिस्तारै स्विच मुभ मासतिर जाँदैछ भने चाहिँ ओभरअली इन्डिकेटरहरू पोजिटिभ तर्खरतिर चाहिँ बढिरहेको हो कि भन्ने कुरा चाहिँ देख्न चाहिँ सक्छौँ। यति हेरिसकेपछि के छ त अब है। ल ठिक छ, हामी सरसर्ती एक दुईवटा स्क्रिप्टको पनि विश्लेषण गर्छौँ। त्यो रहेको छ बिइडिसीको सिनारियो के छ त, बढ्छ त है। अन्तिम लेभलमा सर्किट लेभलको काम भइरहेको अवस्था हामी देख्न सकियो आजको दिनमा बिइडिसीमा है। दिउँसभरि तपाईँको तल्लो लाइनमा थियो, तपाईँको त्यसपछि लास्टमा सर्किट भनेपछि अपरेटर रिलेटेड स्क्रिप्टको रूपमा मैले यसलाई बुझिरहेको अवस्था पनि छु। भनेपछि टेक्निकली अब चाहिँ बढ्न चाहेको जस्तो देखिरहेछ है, एकदमै छोटो मिठो मुभ हामीले खान सकिने अवस्था बिइडिसीमा छ कि जस्तो लाग्छ। टेक्निकली त तपाईँको एकदमै नेगेटिभ देखिए तापनि एउटा चाहिँ अपरेटर रिलेटेड स्क्रिप्ट हुनाले कि जस्तो चाहिँ माहौल चाहिँ बनेको चाहिँ छ। भनेपछि यस्तो स्क्रिप्टमा छोटो मिठो मुभको लागि हामीले एक्सपेक्टेड मुभ खान सक्ने अवस्था हुँदाखेरि एकदमै ठुलो सपना नदेखिकन सानो मुभ 150को मुभलाई चाहिँ हामीले मजाले क्याचअप गर्ने अवस्था चाहिँ छ। टेक्निकल्ली हेर्ने हो भने चाहिँ खासै यसमा चाहिँ इन्ट्री गरिहाल्न लागेको छैन। भोलि तपाईँको 884 भन्दा माथि आएर बस्छ भने एउटा रिस्क चाहिँ लिन सकिने अवस्था यो स्क्रिप्टमा छ जस्तो मलाई लाग्छ। टेक्निकल चाहिँ अहिले तत्काल फेभरेबल भइसकेको अवस्था त छैन। अपरेटर रिलेटेड स्क्रिप्टहरू यस्तै हुन्छ, प्यानिक बनाएर पुस हान्छ, यस्तै देखिरहेको अवस्था नै छ। भनेपछि एमएसिडीले के भन्छ त भन्दाखेरि आजको दिनमा चाहिँ एउटा सामान्य एमएसिडीमा पनि जुन एउटा चाहिँ हिस्टोग्राम छ त्यो चाहिँ मधुराई छाएको छ, हरियो क्यान्डल बनेको हुँदाखेरि भनेपछि बिस्तारै स्विच मुभ मासतिर फर्किने हो कि त्यो त हेर्नै बाँकी छ, थोरै टाइम लाग्ला तर मुभ मासतिर जाने प्रोबेबिलिटी देखाएको छ। भनेपछि के छ त यहाँनिर एक प्रकारले चाहिँ एमएसिडी भनौँ न एक हिसाबले आरएसआई चाहिँ नेगेटिभ डाइभर्जन दिएर एक लेभलको सप्लाई दिइसकेर अब फेरि तल्लो रेन्जबाट फेरि मासतिर सामान्य डब्लु प्याटर्न पनि ध्यान दिएको छ। अब त्यसलाई इग्नोर गरेर मासतिर जान लागेको हो कि जसले हामीले महसुस चाहिँ गरिरहेको छ। हेर्दै जाउँ भोलिको दिनमा के हुन्छ, जस रिस्क लिन सकिन्छ, किनेको साथले स्टिल वेट गर्न सकिन्छ भनेर जानकारी गराउन चाहन्छु। स्विच मुभहरू आउने सम्भावना बनेको छ, वेट गर्नु होला भन्न चाहन्छु डेफिनेटली पनि है। ल ठिक छ, एनआरआइसीको के छ त, बढेको छ, चढेको छ, उडि नै रहेको अवस्थामा एनआरआइसी के गर्न सकिन्छ त, के आजको दिनमा किन्न सकिन्छ त? हेर्दाखेरि भोलिको दिनमा 1500सम्म जाला, ठिक छ। आजसम्म किन्नुभएको साथले ठिकै छ, खातामा आउने बेलसम्म फाल्न पाइएला अथवा एक्जिट लिन पाइएला ट्रेडरको हिसाबले अथवा ट्रेडरको सोचले, ठिक छ। अब हजुर चाहिँ इन्भेस्टर हो भने इन्भेस्टरको लागि चाहिँ अहिले यो तत्काल स्क्रिप्ट हो जस्तो मलाई लाग्दैन। ट्रेडर माइन्डसेटले चाहिँ हेर्नुपर्छ। हरेक इन्डिकेटर चरम पम्प भइसकेको अवस्था, चरम वृद्धि भइसकेको अवस्था छ। अब चाहिँ अलिकति विचार गर्न पर्ने अवस्था हुने हो कि लगभग भोलिको दिनमा चाहिँ 1500सम्म जान सक्ने प्रोभाबिलिटी चाहिँ छ, मजाले पनि देखिरहेको अवस्था चाहिँ छ यो स्क्रिप्टमा। त्यो भए तापनि ढिला चाहिँ भयो है सर, र अब इन्ट्री गर्दा चाहिँ बिना स्टपलस इन्ट्री गर्नै मिल्दैन। आर4को एरियातिर जानेवालामा छ 1380 84, त्यसलाई तोडिने अर्को यात्रा यसको चाहिँ 1530को हुनेवालामा छ। हामीले पिभोट पोइन्ट लगाएर पनि हेर्न चाहिँ सक्छौँ। अहिलेको सिनारीमा डेफिनेटली पनि सङ्केतहरू सकारात्मक र एग्रेसन छ, बायरहरूको भोल्युम भयानक बढेको छ भने यात्रा चाहिँ 1500भन्दा माथि नै जाने जस्तो देखिन्छ। तर स्टप लस बिना चाहिँ ट्रेड नलिनु होला भन्न चाहन्छु, त्यही नै रहेको छ एनआरआइसीलाई सरसर्ती हेर्दाखेरि। ल ठिक छ, ढिला चाहिँ डेफिनेटली पनि भएको हो भनेर जानकारी गराउन चाहन्छु। ल ठिक छ, हजुरलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो टेक्निकल विश्लेषणहरू कस्तो लाग्छ? यदि हजुरलाई मेरो टेक्निकल विश्लेषण मनपर्छ भने एक एक लाइक गर्नुहोला, सपोर्टिभ बनाउनुहोला, एक एक नेप्सटरलाई सम्झिनुहोला भन्न चाहन्छु। यति भन्दै आज हजुरसँग बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good time, enjoy भन्न चाहन्छु। हस्।